र क्युजी भनेको क्विन्स गोर्खा इन्जिनियर र क्विन्स गोर्खा सिग्नल होइन, र इन्फेन्ट्रीहरूको आफ्नै छ।
हजुर हजुर।
उनीहरू 70 10 जति पनि जिआर भन्छ नि, गोर्खा राइफल, जिआर भनेको इन्फेन्ट्रीलाई जिआर गोर्खा राइफल।
ए हजुर। ए
सहभागी भएको चाहिँ त्यही फोक्ल्यान्ड आइल्यान्डको 82 सालको युद्धमा हो, अर्जेन्टिनासँग र अर्जेन्टिना ब्रिटिसको बिचमा भएको 1982 सालको युद्धमा हामी त्यहाँनिर सहभागी भएका थियौँ।
1982।
एउटा घटना चाहिँ तपाईँको हाम्रै पल्टनको एकजना पुराने गुरुजी, त्यो चाहिँ अमेरिकन मिसाइल थियो, साम 7 भन्ने नयाँ मिसाइल।
मिसाइल।
त्यसमा चाहिँ ट्र्याप थापिएको रहेछ, दुईवटा यसरी राखिरहेको, मुनिबाट एउटा चाहिँ त्यो उचाल्दाखेरि पड्किने त्यो थापेको रहेछ।
ए
अनि भेट्न चाहिँ अरू केटाहरूले देखेको चौरीमा होइन, त्यो यसरी एक्सटेन्डेड लाइनमा यसरी मान्छे छरिएर स्विप गर्नुपर्छ कि एरिया त्यो बाहिर। म एउटा भाग्यले बाँचेको भन्छु।
हजुर।
हाम्रो चाहिँ एक एक महिना त्यो बम डिस्पोजल गोराहरूसँग मिसिएर त्यो एरिया के अरे क्लियरेन्स गर्नुपर्ने हाम्रो ड्युटी थियो। त्यति बेला चाहिँ अब धेरै समयसम्म एउटै मान्छे राख्यो भने त्यो चाहिँ लापरवाही गर्छ भनेर मात्र एक महिनामा चेन्ज भइहाल्नु पर्ने क्या।
भाग्यले बाँचेको मान्छेले।
अनि म चाहिँ तारा सुब्बाको दाइको आँखा फुट्यो नि, त्यही घटनामा हो।
ए
जुन चाहिँ घनेन्द्र लिम्बू भन्ने उहाँ अझै पनि हुनुहुन्छ, जीवितै हुनुहुन्छ दाइको हो। त्यो घटना म एक दिनले बाँचेको भाग्यले।
भाग्यले बाँचेको, क्युजिई कमान्ड सम्हाल्दाखेरिको भाग्यले बाँचेको दिपेन्द्र मामाको त्यो कथा है।
त्यहाँ खन्दै जाँदाखेरि चाहिँ त्यो पहिला अर्जेन्टिनाले टिनमा प्याक गरेको बिस्कुट लुकाएको रहेछ क्या। अनि त्यो हामी नाला खन्दै खन्दै जाँदाखेरि त त्यो गैँतीले खन्दा त भ्वासै पस्यो गैँती, यसो उधेर निकालेर त टिनभित्र बाघ के अरे बिस्कुट छ।
ओहो।
अनि यसो हेरेको।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज फेरि पनि तपाईँहरूले देखिरहनु भएको छ, आज हाम्रो वार्तालापको दोस्रो भाग लिएर उपस्थित भएको छु। विशेष गरेर यतिखेर हामीसँग हुनुहुन्छ गोर्खा चौतारीमा निरन्तर खटिरहनुहुने इन्जिनियर हुनुपर्छ र उहाँ चाहिँ ब्रिटिस फोर्स आर्मीमा चाहिँ क्युजिईमा हुनुहुन्थ्यो। उहाँ हुनुहुन्छ दिपेन्द्र कुमार राई। मामा नमस्कार, सेवारो।
नमस्कार हजुर, स्याहार
आराम हुनुहुन्छ मामा?
आरामै भन्नु पर्यो।
जिन्दगीका उकाली र ओह्रालीका कथाहरू गऱ्यौँ अघिल्लो एपिसोडमा।
हजुर हजुर
आज फेरि हामी यसरी कुराकानी गर्दैछौँ।
हजुर
त्यो कथा जीवनकी एउटा कथा नि मामा,
हजुर।
दुःखद हुन्छ, सुखद पनि हुन्छ, एउटा भोगाइ हो होइन। त्यो क्रममा अब लाहोर पछाडिको फेरि कुरा जोड्छु। यो अलिकति यो लाहुरेहरूमा चाहिँ क्युजिई भनिन्छ, यो खास क्युजिई भनेको चाहिँ के हो मामा?
क्युजी भन्ने चाहिँ यो यसलाई लामो पुरा शब्दमा भन्नुपर्दाखेरि क्विन्स गोर्खा इन्जिनियर हो। अब यो चाहिँ के हो भन्दाखेरि तपाईँको हाम्रो जति पनि ब्रिटिस आर्मीमा अहिले चाहिँ छैन, जुन बेला हामी यो 97 भन्दा अगाडि, हुन त अहिले पनि छ, तर सानो सानो भागमा चाहिँ छन्। तर यो चाहिँ के हो भने तपाईँको ब्रिटिस आर्मीमा जम्मा इन्फेन्ट्री र कोर युनिट भन्छ। कोर युनिट भनेको चाहिँ कोर युनिटमा चाहिँ तिनवटा पल्टनहरू हुन्छ, जसमा तपाईँको इन्जिनियर, सिग्नल र जिटिआर भनेको चाहिँ गोर्खा ट्रान्सपोर्ट रेजिमेन्ट, र क्युजी भनेको क्विन्स गोर्खा इन्जिनियर र क्विन्स गोर्खा सिग्नल होइन, र इन्फेन्ट्रीहरूको आफ्नै छ।
हजुर हजुर।
उनीहरू 70 10 जति पनि जिआर भन्छ नि, गोर्खा राइफल, जिआर भनेको इन्फेन्ट्रीलाई जिआर गोर्खा राइफल
ए हजुर।
ए जिआर भनेको गोर्खा राइफल।
गोर्खा राइफल इन्फेन्ट्री जति सबै गोर्खा राइफल हो होइन। जति पनि 7 GR, 10 GR, 6 GR, second second होइन, के के जिआर सबै त्यो भनेको गोर्खा राइफल हो इन्फेन्ट्री भने। यता हाम्रो चाहिँ तपाईँको कोअर्डिनेट तिनवटा हुन्छन्। इन्जिनियर भने त्यही इन्जिनियरको पाटो भयो, सिग्नलको सिग्नलकै पाटो होइन, र जिटिआर भने चाहिँ गोर्खा ट्रान्सपोर्ट रेजिमेन्ट, उनीहरूले चाहिँ गाडीको सेवा दिने होइन।
त्यो एउटा तपाईँले सुरुमा भने सिग्नल के भन्नुभयो मामा, त्यसले चाहिँ के काम गर्छ?
हजुर, सिग्नलले चाहिँ जति पनि यो तपाईँको कम्युनिकेसनको काम, सञ्चारको काममा चाहिँ उहाँहरूको जिम्मेवारी हुन्छ।
सञ्चारको काम।
जस्तै तपाईँको अब काहीँ कतै लडाइँमा वा एक्सर्साइजमा जाँदाखेरि चाहिँ उनीहरूले चाहिँ को कहाँ के छ, कसरी अगाडि बढ्दैछ, कसरी के के गर्दैछ, त्यो सबै उनीहरूले चाहिँ त्यो सञ्चार माध्यमबाट कन्ट्रोल गर्छ।
ए
सञ्चार माध्यमबाट जस्तो तपाईँको अब कुनै डाँडामा एउटा सेक्सन छ भने उसलाई यता माथि के अरे कमान्डरबाट ऊ आयो भने
हजुर,
हजुर
जस्तै त्यो एउटा सिग्नलको काम गर्दो रहेछ यो चाहिँ।
जे
अब जस्तै त्यसमा चाहिँ सञ्चार भन्नाले त्यो ओके टोके त हो नि, ओके टोके।
रेडियो नै हुन्छ। एउटा हाम्रो कस्तो भने पर्सनल एकजना सेक्सन लेभलमा चाहिँ सानो हुन्छ र टाढो दुरीको लागि चाहिँ तपाईँको पछाडि बोक्ने ठुलो सेटै हुन्छ।
ए
अनि त्यो चाहिँ टाढो टाढो पछाडिपट्टि त्यो A41 set के भन्छ, त्यसले चाहिँ तपाईँको टाढो टाढो एक देशदेखि अर्को देशमा पनि त्यसले चाहिँ सञ्चार ओहोरदोहोर गर्ने काम गर्छ।
ए यसरी बोकिन्छ नि होइन? हजुर हजुर। त्यसले चाहिँ के गर्छ? मतलब वाकी टकी नै हो त्यो?
वोके टोके जस्तै हो त्यो, किनभने अब अरू जोसँग त्यो चाहिँ अब के अरे त्यसको च्यानल सेट गरेको हुन्छ त्योसँग मात्रै हुन्छ, अरूले त्यति साह्रो डिटेक्ट गर्न सक्दैन। हुन त गर्छ कति होइन, त्यो फ्रिक्वेन्सी मिलायो खोज्यो भने अरू सिभिल रेडियो सिभिल स्टेसनहरूसँग पनि त्यो च्यानल खोजेर सुन्दाखेरि हुन्छ। तर स्पेसल अब रेडियो टु रेडियो कन्ट्याक्ट गर्नुपर्छ, आफ्नो उनीहरूको आफ्नो च्यानल हुन्छ
हजुर
र त्यो चाहिँ तपाईँको कल साइन भन्छ जुन ओके टोकेको जस्तो, त्यो चाहिँ उनीहरूले आफ्नो आफ्नो कल साइनबाट बोल्दाखेरि चाहिँ अरूले त्यति साह्रो डिटेक्ट गर्न पाउँदैन।
हजुर।
र डिटेक्ट गर्यो भने पनि त्यहाँ सिग्नलमा बोल्ने भाषाहरू फरक हुन्छ, त्यस्तो हुन्छ। र अब त्यो भनौँ न खासै त्यो चाहिँ अब युद्धमा दुश्मनले सँग लडाइँ गर्दाखेरि उनीहरूले हाम्रो भाषालाई डिटेक्ट गर्नु नसकोस् भनेर अरू त्यसको विभिन्न बोल्ने भाषाहरू हुन्छ त्यहाँ, त्यसरी प्रयोग गरिन्छ।
ए
र त्यो चाहिँ उहाँहरूको रोल हो सिग्नलको। अब जिटिआरको भने चाहिँ अब उनीहरूले काहीँ कतै अब सवारी साधन हो, उनीहरूले एक ठाउँदेखि अर्को ठाउँ ट्रान्सपोर्ट रेजिमेन्ट।
हजुर। जिटिआर भनेको गोर्खा Transport regiment. ओहो,
अनि उनीहरूले चाहिँ अब कुनै ठाउँमा कुनै मान्छेहरू कहीँ लानु पऱ्यो भने त्यस्तो बेला उनीहरूले सहयोग गर्नुहुन्छ।
साधन होला।
उनीहरूले प्रायः जसो साधारण गाडीहरू नै चलाउनुहुन्छ, आर्मीको गाडीहरू त्यस्तो हुन्छ र सिभिल गाडी पनि चलाउनुहुन्छ, त्यो भयो। र हाम्रो इन्जिनियरको रोल चाहिँ, हाम्रो रोल भनेको विशेष रोल हुन्छ, जसमा चाहिँ तपाईँको हाम्रो कम्बाट इन्जिनियर भन्छ एउटा होइन, एउटा सिभिल इन्जिनियर फिल्ड इन्जिनियर भन्छ, र अर्को सिधै हाम्रो त्यो गोर्खा राइफलले जस्तै हामीले पनि त्यही आर्मीको त्यो हतियार खेलाउने त्यो त छँदैछ। र हाम्रो चाहिँ तिनवटा रोल हुन्छ।
हजुर।
तिनवटा रोलमा हामीले सबै नै उत्तिकै नै चाहिँ आफूले त्यहाँ हुँदाखेरि चाहिँ त्यो जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा अब तिनवटा रोल मध्येमा मेन रोल हाम्रो भनेको फर्स्ट रोल भनेको कम्बाट इन्जिनियर। कम्बाट इन्जिनियरमा तपाईँको के हुन्छ भने यो लडाइँमा जति पनि अरू इन्फेन्ट्रीहरूलाई, जिआरहरूलाई, गोर्खा राइफललाई बढी हाम्रो चाहिँ सपोर्ट गर्ने हाम्रो रोल हुन्छ। उनीहरूको लागि तपाईँको लडाइँमा डिफेन्स चाहिँ अब बस्नु पर्यो भने उहाँहरूलाई लामो समयसम्म डिफेन्स बस्नु पर्यो भने सबै त्यो डिफेन्स पोजिसन उहाँहरूले हामीलाई तयार गरिदिने हो।
हजुर।
अनि अब तपाईँको यस्तै बाटो बनाउनु पर्ने बाटो बनाइदिनु पर्छ, पुल बनाउने ठाउँमा पुल बनाइदिनु पर्यो होइन।
अहो।
अब त्यो कस्तो खालको अवस्था हुन्छ। अनि त्यसमा उहाँहरूले अब तपाईँको वाटर सप्लाई होइन, पानीको सप्लाई गरिदिनुपर्छ।
हजुर।
अनि कहीँ कतै तपाईँको त्यो समुद्र छ भने वाटरम्यानसिप भन्छ, सबै त्यो बोटहरू सानो सानो बोट पानी जहाजबाट उहाँहरूलाई आवश्यक ठाउँमा लगिदिनु पर्ने हुन्छ।
हजुर।
त्यस्तै गरेर तपाईँको अब डिफेन्सको लागि उहाँहरूलाई खनेर त्यो कमान्ड पोस्टहरू के त्यो चाहिँ अन्डरग्राउन्ड हुन्छ, त्यो चाहिँ इन्जिनियर काम।
ए त्यो सबै इन्जिनियरले गर्नु पर्यो
अनि त्यो अन्डरग्राउन्ड कमान्ड पोस्ट बनाएर उनीहरू मेन कमान्डर चाहिँ त्यहाँभित्र बसेर सबै तपाईँको आफ्नो कम्पनीलाई उनीहरूले त्यहीँबाट सञ्चारबाट कन्ट्रोल गर्छ। र अर्को तपाईँको हेल्प पोस्ट पनि तयार गर्नुपर्छ
उपचार, प्राथमिक उपचारको लागि।
प्राथमिक उपचारको लागि। त्यहाँभित्र सबै कोही क्याजुअलिटी भयो भने होइन उनीहरूले त्यहाँभित्र ल्याएर के अरे उपचार गर्ने कुराहरू त्यो सबै तयार गर्ने गोर्खा इन्जिनियरको भूमिका हो।
हजुर।
र अर्को कुरो तपाईँको अब जति पनि यसरी हामीहरूले पुल पुलेसाहरू त्यसरी जसरी अब हामीलाई दुश्मनले पेलेर ल्यायो भने र पछाडि विथड्र हुनु पर्यो भने त्यति बेला हामीहरूले बनाएको संरचनाहरू जस्तै खोला छ भने पुल बनाइएको हुन्छ होइन। अब के के हुन्छ, बाटो छ भने बाटोहरू तपाईँको गाडी हिँड्ने बाटो छ भने हामीहरूले आफू विथड्र भइसकेपछि त्यो बाटोलाई भत्काउने,
उडाइदिने।
त्यसलाई चाहिँ तपाईँको ठुल्ठुलो बिच बाटोमा खाल्डो खनेर बम गाडेर बाटो भत्काइदिने त्यस्तो रोल हुन्छ।
ओहो।
के छ अब त्यहाँनिर कसरी हुन्छ उनीहरूलाई छेक्ने, अब पुल लगाएको छ भने पुल भत्काइदिने होइन। त्यो भत्काउने कुरालाई चाहिँ त्यो विषयमा चाहिँ तपाईँको डेमोलेसन भन्छ। डेमोलेसन भनेको यो एक्सप्लोसिभहरूलाई प्रयोग गरेर काट्ने, भत्काउने, तोड्ने, फोड्ने कामहरू हुन्छ, त्यस्तो हुन्छ। र अर्को माइनफिल्ड भनेको जस्तो अब लामो समयसम्म कुनै क्याम्प छ, लाइकली त्यहाँनिर तपाईँको दुश्मनहरूले हमला गर्ने सम्भावना छ भने त्यसलाई चाहिँ वर्षौँसम्मको लागि चाहिँ अगाडिपट्टि त्यो माइनफिल्डहरू त्यो विस्फोटक पदार्थ हो जुन चाहिँ जमिन मुनि गाडेर लुकाएर आफ्नो क्याम्पलाई सुरक्षित, उनीहरूको क्याम्पलाई
हजुर। हजुर।
सुरक्षित राख्नलाई त्यसरी त्यो काम हुन्छ। त्यसले गर्दा अब माइनफिल्ड हुन्छ, वाटरम्यानसिप भनेको त्यही
पानीको सप्लाई भयो।
पानी माध्यमबाट उनीहरूलाई सहयोग गर्ने अथवा कहाँ पुर्याउने, अनि वाटरम्यानसिप, वाटर सप्लाई खानुको खानेपानीको होइन। अब अर्को तपाईँको डेमोलेसन भनेको त्यही भत्काउने, तोड्ने, फोड्ने होइन।
हजुर।
अनि तपाईँको ब्रिजिङहरू भयो बनाउने, एरियल रोपवे हुन्छ, एउटा तार घिर्लिङ क्या, त्यो कुराहरू भए।
हजुर।
त्यहाँबाट हामीले पुलको कामहरू ब्रिजिङ हुन्छ मेन। पुलहरू हामीले तपाईँको एनइबी भन्छ, नन इक्विपमेन्ट ब्रिज, जुन चाहिँ इम्प्रोभाइज ब्रिज भन्छ काठको होइन, काठको पुलहरू बनाउनु पर्ने हुन्छ।
एनइबी। हजुर।
खोला तर्ने सबै माध्यम तपाईँको काठको पुल बन्छ, त्यो एरियल रोपवे भन्छ, घिर्लिङ भन्छ नि हाम्रो, हो त्यो हुन्छ। अनि अर्को तपाईँको हेभी लोडको लागि एमजिबी भन्छ अनि एचजिबी भन्छ। एमजिबी भनेको मिडियम गर्डर ब्रिज भयो, त्यो चाहिँ लाइट अलोयले बनेको हुन्छ, त्यो तपाईँको लामो लामोसम्म लगाउनु पर्छ। पहिला पहिला त्योभन्दा अगाडि चाहिँ एचजिबी भन्छ, EWBB extra wide Bailey bridge भन्ने फलामको, जुन चाहिँ अहिले ठाउँ ठाउँमा नेपालमा छ नि, त्यो खोल्ने जोड्ने काम गर्छ नि, हो त्यो तिनीहरू सबै गर्नुपर्छ होइन।
छ हजुर।
अनि त्यो रोल चाहिँ हाम्रो त्यहाँनिर इन्जिनियरको रोल चाहिँ त्यो हो। यता गोर्खा राइफल कम्पनीहरूलाई त्यो युद्धको बेलामा हामीहरूले त्यो सपोर्ट गर्नको लागि आवश्यक वस्तु विषयहरू त्यसरी जोडिएको हुन्छ, त्यो जुनलाई चाहिँ हामी कम्बाट इन्जिनियर भन्छौँ। त्यो चाहिँ हाम्रो मेन रोल हो युद्धको लागि।
र दोस्रो हाम्रो प्रोजेक्टको सिभिल प्रोजेक्टको लागि हामीहरूले सबै तपाईँको सिभिल इन्जिनियरको ट्रेडहरू गर्छ, तर एकैजनाले सबै ट्रेड गर्न पाउँदैन। तर त्यहाँ सबै मिलेको हुन्छ, तपाईँको ब्रिकलेयर हुन्छ, पेन्टर हुन्छ, वेल्डर हुन्छ होइन,
इलेक्ट्रिसियन पनि हुन्छ।
इलेक्ट्रिसियन हुन्छ, कार्पेन्टर एन्ड जोइनरी हुन्छ, सर्भेयर हुन्छ, ड्राइजर के अरे डिए भन्छ, डिजाइनर एसिस्टेन्ट है, सबै हुन्छ।
ओहो,
तर त्यहाँ हामीहरूले गर्न पाउने चाहिँ एउटा मात्रै हो। बाँकी आफ्नो एक्स्ट्रा इच्छाले काहीँ कतै गर्न सकिन्छ। जस्तै मैले चाहिँ मेरो चाहिँ मेन चाहिँ कार्पेन्टर एन्ड जोइनरी मैले गरे हो, त्यसमा एडभान्स गरे हो।
हजुर
तर मैले यता जुन यो ड्रइङको लागि एक्स्ट्रा मैले त्यो पनि गरेँ मेरो आफ्नो फाल्टो समयमा। त्यसले गर्दा अहिले मैले जति पनि नक्सा कोर्नेहरू हुन त त्यो कार्पेन्टर एन्ड जोइनरीको कोर्सले पनि सबै भ्याउँछ, अझै त्योभन्दा अरू बेटरको लागि मैले त्यो एक्स्ट्रा कोर्स पनि गरेँ। त्यसरी त्यस्तो हुन्छ क्या। र त्यो रोल चाहिँ हो तपाईँको। अब क्युजिई भन्ने कुरा के हो भनेको त्यो भयो होइन। तिनवटा, एउटा राइफल लिएर सिधै दुश्मनसँग लड्ने पनि भयो, त्यो त छँदैछ आर्मीको पहिलो काम। र तिनवटा भूमिका हुन्छ हाम्रो। र अब हाम्रो पल्टन कहाँ कहिले कसरी जन्म्यो भन्ने बारेमा अलिकति चर्चा गरौँ।
अच्छा,
जब दोस्रो विश्वयुद्ध समाप्त भएपछि तपाईँको 1948देखि 50 सालसम्ममा पहिला चाहिँ गोरा इन्जिनियर पल्टन थियो। त्यसमा हाम्रो गोर्खालीहरू पनि जोडिएर केही हदसम्म 1948 सालदेखि 50 सालसम्म त्यहाँ गोर्खालीहरू पनि उनीहरूसँग जोइन भएर काम गर्न थाले।
ए
त्यहाँदेखि पछि तपाईँको 1955 सालमा आएर गोर्खेको मात्रै छुट्टै एउटा पल्टन जम्यो, एउटा स्क्वाड्रन बन्यो।
ए बन्यो,
र उनीहरूले आफ्नै क्याप ब्याज, आफ्नै टोपी, क्युजीको आफ्नै गोर्खाली
मतलब त्यो क्युजिईको। हजुर, त्यसमा चाहिँ उताको ब्रिटिस नागरिक नहुने, नेपाली मात्रै?
होइन, गोराको छुट्टै हुन्छ, उनीहरूको रोयल इन्जिनियर हुन्छ गोराहरूको, अनि यता हाम्रो गोर्खालीको छुट्टै, हाम्रो चाहिँ गोर्खा इन्जिनियर भन्छ, उनीहरूको रोयल इन्जिनियर हो गोराहरूको।
ए हजुर हजुर,
अनि हाम्रो चाहिँ त्यसरी उनीहरूसँग पहिला मिलेर आएर 1955 सालमा चाहिँ गोर्खालीको मात्रै आफ्नै छुट्टै पल्टन स्क्वाड्रन अनि आफ्नै क्याप ब्याज सहितको जम्प फर्मअप भयो। त्यहाँबाट त्यसपछि चाहिँ तपाईँको त्यति बेला चाहिँ गोर्खा इन्जिनियर मात्रै थियो।
ए
जब तपाईँको 1977 सालमा आएर यो क्विन्स एलिजाबेथ सेकेन्डको जुब्लीको उसमा चाहिँ अनि उसले बल्ल त्यो क्विन्स भन्ने शब्द चाहिँ थपियो त्यति बेला।
ए क्यु थप्यो,
त्यहाँदेखि 1900 क्विन्स जुन चाहिँ क्यु थपियो। अनि त्यो चाहिँ तपाईँको के हो भने उसको आफ्नो
नत्र पहिला त्यो
सैनिक भनेर आफ्नो
हजुर गोर्खा इन्जिनियर मात्रै थियो कि?
गोर्खा इन्जिनियर मात्रै थियो पहिला।
ए
अनि त्यही 1977 सालदेखि तपाईँको क्विन्स क्यु थपिएर क्विन्स गोर्खा इन्जिनियर भएको हो।
गोर्खा, ए
त्यसको इतिहास चाहिँ त्यो छ।
भनेपछि त यो क्युजिई भनेको चाहिँ टोटल टेक्निकली पाटो मात्रै हेर्ने लाउरेहरूको टिम रहेछ होइन?
हजुर,
यहाँहरूले चाहिँ त्यो अब जस्तै ड्युटी बस्नुपर्ने अथवा वारमा जाँदाखेरि वारमा चाहिँ पार्टिसिपेट हुने भनेको तपाईँको त्यो सेक्टर मात्रै हुन्छ कि लड्नु पनि पर्छ?
हाम्रो चाहिँ यस्तो हुन्छ, अब तपाईँको हामीहरूले कम्बाट इन्जिनियरमा जाँदा जाँदै पनि के हुन्छ भने त्यति बेला पनि सबभन्दा फ्रन्ट लाइनमा त हामी जानुपर्छ नि त पहिला त, किनभने बाटोहरू बनाउने भनेको त पहिला हो नि त।
अनलाइन हजुर।
त्यति बेला पनि रिस्क त त्यतिकै हुन्छ र त्यसको लागि
सबैभन्दा सेन्सिटिभ त्यतिखेर हुन्छ,
त्यति बेलै हुन्छ। त्यसले गर्दा हामी त्यसको लागि पनि तयारी हुनु पर्यो र सेन्ट्री बसिया हुन्छ, त्यसको लागि अरू काम गर्दै गरेको हुन्छ होइन। त्यसरी हामी सबैको लागि तयारी हुनुपर्छ, भइपरि आउने जेसुकैको लागि पनि तयारी हुनुपर्छ, अलराउन्डर हो।
अलराउन्डर।
त्यसै भएर एउटा शब्द छ युबिक भन्छ, UBIQUE, युबिक भनेको एभ्रिवेयर, युनिभर्सल क्या।
हजुर।
हामी चाहिँ युनिभर्सल सोल्जर हो पक्का, त्यस्तो हो।
ओहो, अब दिपेन मामा तपाईँको लाउरेमा रहँदाखेरि यो क्युजिई पल्टनमा रहनुभयो तपाईँ होइन, यो डिपार्टमेन्टमा रहनुभयो।
हजुर।
त्यतिखेरको तपाईँको वारमा त्यस्तो एउटा कुन कुन वारमा तपाईँ चाहिँ सहभागी हुनुभयो र जस्तै अस्ति कुरा गऱ्यौँ केही वारहरूमा माइन बिछ्याएकोहरू हामीले उठाएको कुराहरू गर्नुभएको छ, त्यो सम्झाइदिनुहोस् न मलाई।
हामी अब सहभागी भएको चाहिँ त्यही फोक्ल्यान्ड आइल्यान्डको 82 सालको युद्धमा हो, अर्जेन्टिनासँग र अर्जेन्टिना र ब्रिटिसको बिचमा भएको 1982 सालको युद्धमा हामी त्यहाँनिर सहभागी भएका थियौँ।
1982।
त्यो चाहिँ हाम्रो इन्जिनियरकै रोलमा। त्यो चाहिँ के भयो भने पहिला चाहिँ अब इन्फेन्ट्रीहरूको जुझाइ भयो, त्यस पछाडि उनीहरूको सिधै गोली हानाहानको हिसाबले चाहिँ त्यो साम्य भयो। तर यता हाम्रो इन्जिनियरको पाटो जुन अघि मैले भने उनीहरूले चाहिँ डिफेन्सको लागि एकदमै मजाले त्यो कैयौँ वर्षदेखि उनीहरूले त्यो माइन फिल्डहरू तयार गरेर माइन गाडेर ठाउँ ठाउँमा त्यो ट्र्यापहरू, बुबी ट्र्याप भन्छ, त्यो दर्जन के के भन्छ नि हाम्रो नेपालीमा, त्यस्तो त्यो छुँदैखेरि पड्किने, खोक्दाखेरि पड्किने होइन, यसो केही चिजले छुइदिँदाखेरि पड्किने हो, त्यस्तो त्यो ट्र्यापहरू चाहिँ थापिरहेको हुन्छ कि त्यो माइनमा।
हजुर। ओहो।
अनि त्यहाँ चाहिँ माइन फिल्ड पनि तपाईँको क्लस्टर हुन्छ। क्लस्टर भनेको चाहिँ मान्छे हिँड्दा पनि पड्किने र गाडी जाँदा पनि पड्किने, त्यो मिसाएको क्या, दुइटै एकै ठाउँमा चाहिँ एन्टी ट्याङ्क र एन्टी पर्सनल भन्छ माइन। एन्टी ट्याङ्क भनेको गाडीहरू ट्याङ्कहरू जाँदाखेरि पड्किने र एन्टी पर्सनल भनेको मान्छे जाँदाखेरि मान्छेले टेक्दाखेरि पड्किने। त्यो चाहिँ भनौँ न झन्डै झन्डै एन्टी पर्सनल चाहिँ लगभग 7 केजीको प्रेसरले पड्किन्छ भनेको अलिक ठुलो कुकुरले टेक्दा पनि पड्किन्छ। अब एन्टी ट्याङ्क भनेको चाहिँ त्यो ट्याङ्कले चाहिँ साधारण मान्छेले कुल्चिँदा चाहिँ पड्किँदैन।
ए भरे त्यस्तो हुन्छ है त्यो
त्यो आफ्नो मेकानिजम नै त्यसो त्यो खालको।
ट्याङ्कर नै चाहियो, ट्याङ्क नै चाहियो,
गाडीहरू साधारण ल्यान्ड रोभरहरूले अब 1-2 टनको हिँड्दाखेरि चाहिँ पड्किने, नत्र मान्छेले चाहिँ तर त्यसमा चाहिँ उनीहरूले एन्टी पर्सनल पनि जोडेको हुन्छ।
नत्र त पड्किएन।
जस्तै तपाईँको कुनै अब माइन विभिन्न खालको हुन्छ, कोही चाहिँ बार माइन भन्छ, लामो यति लामो लामो हुन्छ, कोही चाहिँ तपाईँ यस्तो गोलो जाँतो जस्तो हुन्छ, विभिन्न आकारको हुन्छ त्यो माइनहरू पनि। त्यसमा पनि एक्स्ट्रा तपाईँको त्यो बार माइन भन्ने चाहिँ एन्टेना जस्तो माथि गाड्ने चाहिँ सबै जमिन मुनि हो, तर त्यो मान्छेले पनि डिस्टर्ब गर्दाखेरि त्यो एन्टेनालाई यसो भाँचिदियो भने पड्किने त्यो खालको पनि सेट गरेको हुन्छ। त्यस्तो मान्छेले भाँचिदियो भने पड्किने हो, त्यो खालको पनि हुन्छ। त्यसले गर्दाखेरि त्यहाँनिर अब हाम्रो चाहिँ के भयो भने पहिलो काम भनेको पहिला युद्धमा उनीहरूले आफ्नो क्याम्प सुरक्षाको लागि सबै माइनफिल्ड त्यहाँनिर त्यो बेला 600वटा माइनफिल्ड थियो त्यो फकल्यान्डभरि। अनि तर हामीले त्यो सबै चाहिँ के अरे क्लियर गरेनौँ, किनभने हाम्रो त्यहाँको पहिलो हाम्रो मेन रोल के थियो भने जहाँ जहाँ एयरपोर्ट, बाटो र मान्छे बस्ने बस्तीमा चाहिँ त्यो माइनफिल्ड क्लियर गर्ने हाम्रो काम थियो। अनि पहिला सुरुमा हामीहरूले मान्छे बस्ने बस्ती एरियामा क्लियर गऱ्यौँ, दोस्रो बाटोमा, तेस्रो एयरपोर्टमा। अनि त्यो क्लियर गरेपछि हामीहरूले बाँकी चाहिँ पछि पछि चाहिँ धेरै माइनफिल्डहरू थियो।
हजुर हजुर
अनि त्यो चाहिँ हामीहरूले अब 6 महिनामा जति गर्ने गरियो,
हजुर।
बाँकी चाहिँ हामीले त्यो पनि त्यतिकै छोड्यौँ र पछि अरू गएर गरे होला। र हामी चाहिँ त्यहाँ 6 महिना बस्यौँ।
त्यतिखेर त्यस्तो अवस्थामा हामी जाँदाखेरि चाहिँ इन्जुरी हुने अथवा त्यस्तो चान्सेसहरू अथवा मान्छे नै मर्न सक्ने त्यस्तो पनि भयो मामा तपाईँको टिममा है?
भयो। हाम्रोबाट यस्तो भयो। त्यहाँ पनि बडो एउटा रोचक घटना के थियो भने त्यहाँ पनि विभिन्न टिमहरू मिलेर कुन खालको काम गर्ने भन्ने हुन्छ।
हजुर।
त्यहाँ चाहिँ एउटा बम डिस्पोजल टिम गोराहरूको हुन्छ, खास उनीहरू छुट्टै उनीहरूको बम डिस्पोजल युनिटै हुन्छ। अनि उनीहरूसँग चाहिँ हामी आधी आधी जस्तो उनीहरू 4-5 जना छ भने हामी 4-5 जना मिसिएर चाहिँ त्यो एरिया क्लियरेन्स गर्ने अनि नयाँ चिजहरू त्यो कुनै नचिनेको माइनहरू छ भने त्यसलाई चाहिँ मार्किङ गरिराख्ने, चिनेको छ र यसो हेर्दा सेफ छ भने त्यसलाई टिपेर लगेर सुरक्षित ठाउँमा राख्ने हो, त्यो कामहरू थियो होइन।
ओहो।
त्यहाँनिर दुईवटा घटना भयो।
हजुर।
एउटा घटना चाहिँ तपाईँको हाम्रै पल्टनको एकजना पुराने गुरुजी, त्यो चाहिँ अमेरिकन मिसाइल थियो, साम 7 भन्ने नयाँ मिसाइल।
मिसाइल।
त्यसमा चाहिँ ट्र्याप थापेको रहेछ, दुईवटा यसरी राखिरहेको, मुनिबाट एउटा चाहिँ त्यो उचाल्दाखेरि पड्किने त्यो थापेको रहेछ।
ए।
अनि भेट्न चाहिँ अरू केटाहरूले देखेको चौरीमा होइन, त्यो यसरी एक्सटेन्डेड लाइनमा यसरी मान्छे छरिएर स्विप गर्नुपर्छ कि एरिया, त्यो बाहिर छरिएको गोला बारुदहरू चाहिँ जम्मा गरेर सुरक्षित छ भने एक ठाउँमा लगेर चाहिँ के अरे डम्पिङ गरेर राख्नुपर्छ। त्यसो गर्दाखेरि अब पहिला केटाहरूले देखेको रहेछ, अनि त्यहाँबाट ल तिमीहरू अगाडि हिँड्दै गर भनेर एउटा चाहिँ टिपेर लगेर सुरक्षित ठाउँमा राखेछ त्यही गुरुजीले। अनि अर्को टिप्दा चाहिँ ती ब्ल्याङ्कै पड्क्यो।
पड्क्यो।
पड्केपछि अब त्यो चाहिँ कत्रो हुन्छ भने झन्डै यत्रो यत्रो हुन्छ होइन, अनि यति लामो हुन्छ।
हजुर। अह।
त्यो चाहिँ के अरे एन्टी एयरक्राफ्ट मिसाइल, त्यो फाइटरले हान्ने। अनि त्यो चाहिँ कस्तो भने सेल्फ गाइडेड, त्यो चाहिँ रेन्जमा सेटिङ गरेर यसरी गरिरहेको, उसको रेन्जभित्र फाइटर आयो भने आफै जाने क्या, त्यस्तो खालको।
ए।
अनि त्यो मान्छेले कन्ट्रोल पनि गर्नु मिल्ने, सेल्फ गाइडेड पनि हो त्यो, त्यो खालको मिसाइल रहेछ। त्यो नयाँ मिसाइल हामीहरूले त्यति बेलै मलाई लाग्छ त्यही बेला त्यो भर्खर निकालेको होला। अनि त्यो मिसाइल चाहिँ त्यसरी टिपेर लाँदाखेरि तपाईँको ब्ल्याङ्कै पड्क्यो, यसरी निहुरेर टिपेको रहेछ। अनि तपाईँको त्यो खास अगाडिको त्यो जुन बुलेट हुन्छ नि ठुलो, त्यो चाहिँ उता फुत्केर गएर उता पर भित्तामा चाहिँ यत्रो एउटा घरै अट्ने खाल्डो बनायो।
वाल बनाइदियो।
अनि उसलाई चाहिँ त्यो वरिपरिको बडीको त्यो चोइटाले क्या, चोइटाले अब यहाँबाट पसेको तपाईँको यता पछाडि निक्ल्यो।
सबै।
त्यो हाम्रो हुन्छ नि त्यो आर्मीले बोक्ने टुमलेट, मिस्टिन कभर के के त्यहाँ हुन्छ नि वरिपरि वेभिङ भन्छ, हो त्यो यताबाट छेडेर यताबाट निक्लेको, मुटुबाटै 6-7वटा टुक्रा निकालेको।
ओहो। हो हो। ओ my God.
अनि यो खुट्टा चाहिँ सेफ्टी बुट थियो अगाडिपट्टि फलामको त्यो के अरे कभर भएको, खुट्टै शुद्ध त्यो बुटै छिनिएको।
आमामा।
अनि त्यो मान्छे त अलिकति अगाडि रहेछ उसको बाँकी सेक्सन, अनि ऊ चाहिँ अलिक पछाडि, बङ्गै पड्क्यो त उता हावामा नि होइन, केही छैन।
केही छैन।
अनि पछि अब घटना भयो, हामी चाहिँ अलिक अर्कैपट्टि थियौँ, आवाज आयो, बुङ्गा आवाज आयो, त्यहाँबाट हेली गयो। अनि हेली गएर हेर्दाखेरि अब मान्छे त अब के त्यो ऊ मात्रै नि, अब त्यत्रो त्यो ठुलो ब्लास्टमा परेपछि अब छेदविच्छेद भनौँ न एक किसिमले, त्यो एउटा घटना भयो। अनि दोस्रो घटना चाहिँ त्यति बेला चाहिँ म पनि म एउटा भाग्यले बाँचेको भन्छु।
हजुर।
हाम्रो चाहिँ एक एक महिना त्यो बम डिस्पोजल गोराहरूसँग मिसिएर त्यो एरिया के अरे क्लियरेन्स गर्नुपर्ने हाम्रो ड्युटी थियो। त्यति बेला चाहिँ अब धेरै समयसम्म एउटै मान्छे राख्यो भने त्यो चाहिँ लापरवाही गर्छ भनेर मात्र एक महिनामा चेन्ज भइहाल्नु पर्ने कि।
भाग्यले बाँचेको मान्छे भयो।
अनि म चाहिँ मेरो त्यो लास्ट दिन थियो, अन्तिम दिन। त्यो दिन चाहिँ के पऱ्यो भने एकदम त्यति बेला चिसो ठन्डी -36-37 डिग्री थियो। अनि त्यो सानोतिनो हेलिकप्टर, त्यो 15-16 जना बोक्ने हेलिकप्टरहरू त्यहाँको त्यो हुन्डरीले उडाएर त्यो उडाउनु नमिलेर ठुलो त्यो चिनोक क्या, त्यो डबल के अरे रोटर भएको, त्यसले चाहिँ तपाईँको 100 जनै भयो हो।
ओहो। डबल पखेटा भएको।
त्यो हेली चलाएर चाहिँ तपाईँको हामी त्यो काम गर्ने ठाउँमा हामीलाई पुऱ्याउँथ्यो। त्यसो गरेर हामीलाई माथि त्यो के अरे टम्बल डाउन भन्ने त्यो डाँडाको उसमाथि लगेर त्यहाँ झाऱ्यो। अनि एकदम जाडो हो कि, पानी सिमसिम परिरहेको, हिउँ झरिरहेको, हावा हुइँ कि हुइँ चलिरहेको थियो। त्यो डाँडामा चाहिँ ओढार थियो क्या ढुङ्गाको ठुलो।
ओहो।
अनि त्यति बेला त्यहाँनिर त्यो पहिला अर्जेन्टिनाको आर्मीहरूले चाहिँ त्यहाँभित्र चाहिँ उनीहरूको बस्ने ठाउँ बनाएको छ सबै।
त्यो ओडारलाई।
उनीहरूको त्यहाँ हतियार पनि थियो, केही खानेकुरा पनि थियो, लत्ता कपडा थियो, अनि तपाईँको सिगरेट चुरोटहरू थियो, हुस्कीहरू थियो पुरै।
हजुर।
अनि हामी त्यो दिन त्यही हुस्की र चुरोटले वास्तवमा त्यहीँ अल्मलिएर म चाहिँ त्यो के अरे भनौँ न त्यो घटनामा म चाहिँ बाँचेँ।
ए
त्यो दिन चाहिँ मेरो अन्तिम दिन थियो होइन।
हजुर।
अनि जाडो भयो, अलिक गोराहरू हामीभन्दा अलिक मतलब त्यस्तै खालको फटा टाइपको हुन्छ कि, अलिक लापरवाही, सरी है।
ओहो। हजुर हजुर। अर्जेन्टिनाले छोडेको चिजहरू खाँदै बस्नुभयो।
त्यो दिन चाहिँ के हो भने अब गोराहरू अलिक त्यस्तै हामीभन्दा अलिक उनीहरू चाहिँ कस्तो भने आफ्नै तालको हुन्छ भनौँ न। अनि सबै एकपछि अर्को खोज्दै जाँदाखेरि के भेटायो, लुगा भेटायो, हतियार भेटायो, गोली भेटायो होइन। अनि कोट्याउँदै जाँदाखेरि चाहिँ त्यो चुरोट भेटायो, अनि पुरै सिलबन्दी सिल भएको। अनि जाडोमा सबैले खान्थ्यो नि त्यति बेला, जाडोकै कारणले गर्दाखेरि।
-36 भनेपछि त अनि।
अनि कोट्याउँदै जाँदाखेरि फेरि हुस्की पनि रहेछ कि, ठिक्क एक प्याकको बोतल के पुरा सिल, यति डङ्गुर थियो नि। अनि अब त्यो दिन अब त्यही गोराहरू भेटाएको थियो, निकालेर खान थाल्यो, चुरोट पनि थाल्यो। त्यही गर्दै गर्दै हामी चाहिँ त्यो दिन लगभग त्यति धेरै एरिया घुमिएन भनौँ न, त्यही खाँदै जिस्किँदै इत्रिँदै समय बित्यो। अनि त्यो दिन मेरो अन्तिम दिन थियो। अनि भोलिपल्ट मेरो बदली एकजना पश्चिमको मभन्दा एक वर्ष जुनियर गयो।
हजुर।
त्यो गएपछि अनि भोलिपल्ट जुन अघिल्लो दिन हामीले घुम्नुपर्ने एरिया थियो, उनीहरूले अनि भोलिपल्ट त्यहाँ गएर घुम्दाखेरि चाहिँ एउटा के भएछ भने एउटा त्यो ट्याङ्कलाई हिर्काउने नै सानो त्यो 2.5 इन्चको, यहाँ त इन्ची भन्छ, त्यो 66 मिलिमिटर भन्छ, त्यो एन्टी ट्याङ्क नै हो त्यो पनि, ट्याङ्कलाई हिर्काउने। अनि त्यो चाहिँ कस्तो रहेछ भने तपाईँको मिसफायर भएको के,
ए नपड्केको।
मिसफायर भएको मेकानिजम चाहिँ भएको, तर अगाडिको बुलेट चाहिँ नभएको क्या। त्यस्तो भेटाएछ। त्यो घुम्दै यसरी जाँदाखेरि अनि यसो हेरेको सेफै लागेछ, बोकेर हेरेको। अनि त्यति बेला चाहिँ के हुन्छ भने त्यो अघि मैले रेडियोको कुरा गरेँ नि, हाम्रो सिग्नलको रेडियो, त्यति बेला चाहिँ त्यो रेडियो चाहिँ एकातिर छेउमा परेछ र त्यो बोक्ने अर्को टाढो हुँदाखेरि त्यति बेला त्यो पड्केन रहेछ क्या त्यो, नत्र त्यो रेडियोको वेभले पड्किन्छ क्या, त्यस्तो हुन्छ।
ए
अनि भरे तपाईँको झन्डै 45 मिनट जति हिँडिसकेपछि भरे चिया खानु भनेर एक ठाउँ झुरुप्प भएछ, बसेछ। त्यति बेला त्यो रेडियो पनि नजिक आयो, त्यो के अरे ऊ पनि आयो होइन, त्यो 66 मिलिमिटर एन्टी ट्याङ्क ऊ पनि एक ठाउँ थियो। अनि त्यति बेला त्यो रेडियोको वेभलाई ड्याममै पड्क्यो।
ला।
त्यो पड्किँदाखेरि अगाडि बुलेट चाहिँ थिएन, त्यो पनि त्यसको तपाईँको के अरे वरिपरिको त्यो फ्रेगमेन्टेसन भन्छ, त्यो जुन बडीको चोइटाहरू क्या, त्यसले चाहिँ तपाईँको 7जनालाई भेट्टा।
बाँच्यो कि मऱ्यो?
मर्नु चाहिँ कोही मरेन होइन।
हजुर।
त्यही बेला तपाईँको 7जनामा एकजना चाहिँ सिरियस, जुन चाहिँ हाम्रो के अरे यो एमालेको मेयर पहिलाको तारा सुब्बाको दाइको आँखा फुट्यो नि, त्यही घटनामा हो।
तारा सुब्बा। ए
जुन चाहिँ घनेन्द्र लिम्बू भन्ने उहाँ अझै पनि हुनुहुन्छ, जीवितै हुनुहुन्छ हो, उहाँको आँखा फुट्यो।
हजुर।
र मेरो बदली जानेको चाहिँ
अघिल्लो दिन तपाईँहरू त्यो ओडारमा नअल्मलिनु भएको भए तपाईँ त्यसमै पर्नुहुन्छ, तपाईँ पर्नुहुन्थ्यो है।
हामी म पर्छु। अनि त्यो मेरो बदली जानेको चाहिँ यतातिर पड्केर चाहिँ यहाँबाट गएर यहाँ त्यो यत्रो टोपीको ब्याज 3-4 टुक्रा भयो। अनि यतातिरबाट यति त्यो छाला मात्रै छाडेर पसेको, चिरेर निकालेको। त्यहाँ 7जना पऱ्यो, हाम्रो गोर्खे 2जना, गोरा 5जना। अनि अब त्यो घनेन्द्र दाइको चाहिँ सिधै अगाडि परेछ, आँखा प्याचै फुटिहाल्यो। अनि गोराहरूको नि अर्को त्यो ऊ भएन, तर उनीहरूको चाहिँ त्यो पुरा के मसिनो त्यो छर्रा भन्छ नि बन्दुकमा हाल्ने हो, त्यस्तो चोइटा चाहिँ पुरा जिउभरिबाट यति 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 निकालेको सबै चिरेर।
ओहो,
अनि ठुलो क्षति भने चाहिँ त्यही घनेन्द्र दाइको हो। त्यो घटना म एक दिनले बाँचेको आगेल
भाग्यले बाँचेको, क्युजिई कमान्ड सम्हाल्दाखेरिको भाग्यले बाँचेको दिपेन्द्र मामाको त्यो कथा है।
त्यस्तो भएको छ।
ती दिनहरू सम्झिँदा मामा अहिले कस्तो लाग्छ? जिङ्ग हुन्छ। कति वर्षको हुनुहुन्थ्यो कुन?
त्यति बेला भनेको अब त्यही त हामी अब 80 सालमा भर्ती भएको, 82 सालको घटना।
ए तन्नेरी।
अनि सुरुमै त हामी त त्यही त मैले भने हामीले 9 महिना रेग्युलर ट्रेनिङ गऱ्यौँ, अनि 6 महिना बेसिक फिल्ड इन्जिनियरिङ कोर्स गर्दाखेरि चाहिँ हाम्रो 16-17 महिना त भएको छ हामी कहाँ। त्यहाँबाट सिधै उहाँ गएको युकेमा। युकेमा गएर हामीले केही महिना गएको, 5-6 महिना पछाडि एउटा फोक्लेन्डमा गएको।
ओहो, यो फोक्लेन्ड भन्ने ठाउँ चाहिँ अत्यन्त चिसो ठाउँ।
त्यो चाहिँ तपाईँको साउथ पोल हो क्या, पृथ्वीको मुनिबाट छ।
हजुर। ओहो।
अब माथि चाहिँ क्यानाडा छ नि नर्थ पोलमा, भने मुनि चाहिँ फोक्लेन्ड।
हजुर हजुर।
त्यसले गर्दाखेरि त्यहाँनिर तपाईँको त हिउँ त हामी जाँदाखेरि त के अरे 30 फुट जति अल्गो थियो। हामी जाँदाखेरि केही देखेको थिएन, घरहरू होइन केही केही थिएन। पछि 2 महिना 3 महिनापछि त हिउँले पग्लेपछि सबै रहेछ, घरहरू पनि रहेछ, गाउँै रहेछ है।
भित्रै है।
हामी चाहिँ पानी जहाजबाट गएको, अनि हामी चाहिँ 6 महिनै पानी जहाजमै बस्यौँ, बाहिर बस्ने अवस्थै थिएन।
त्यहाँ चाहिँ नि पानी जहाजमा जाँदाखेरि नि पानी जम्दैन थियो र त्यस्तो?
पानी जम्छ तर पानी जहाजलाई असर गर्दैन, जानु सक्छ।
अनि कसरी जान्थ्यो है? खडाङ खडाङ गर्दै होला होइन मामा?
पानी जम्छ नि तपाईँको। अब त्यत्रो -36 35 डिग्रीमा त पानी जमिहाल्छ नि।
भनेको
त्यहाँ एकजना गोरा खसेको तपाईँको 17 सेकेन्डमै मरेको
पानीमा त्यस्तो चिसो
पानीमा। त्यस्तो चिसो हुन्छ नि, फ्रिज भयो।
भनेपछि यो अत्यन्त फोक्लेन्ड टापु भनेको चाहिँ एउटा आइसल्यान्ड रहेछ नि।
त्यो अब के छ भने त्यही त साउथ पोल हो त्यो होइन पृथ्वीको।
हजुर
त्यसले गर्दा अब त्यहाँ जङ्गल भन्ने रुख बोट बिरुवा केही छैन, मात्रै त कस्तो छ भने अब जमिन पनि यस्तो हाम्रो जस्तो पहाड एकदमै अप्ठ्यारो भिरालो चाहिँ छैन, हल्का हल्का मिलेको डाँडाहरू छ होइन, सबै त घाँसे मैदान चौरी छ।
हजुर हजुर।
अनि त्यहाँ भनेको हुने तपाईँको त्यहाँको पपुलेसन जम्मा हामी जाँदाखेरि 1600 मात्रै थिए।
ए
अनि के अरे उनीहरूको खेती अन्न केही पनि हुँदैन त्यहाँ।
हजुर।
अनि उनीहरूले त्यहाँ मैले एउटा के चाहिँ देखेँ भने त्यो डल्ले गाजर के त्यो रोपिराख्यो भने अर्को साल मात्रै खन्नु पर्ने।
ए
त्यो 6 महिना त हिउँले पुरिहाल्छ, त्यस्तो खालको उनीहरू केही हुँदैन।
चिसोले। हजुर
उनीहरूको त्यहाँ उनीहरूले बाँच्ने भन्ने चाहिँ त्यहाँ चाहिँ के हुन्छ भने जनावर हुन्छ, भेडा हुन्छ, घोडा हुन्छ, गाईहरू हुन्छ।
हजुर।
अनि त्यही जनावरहरूलाई चाहिँ उनीहरूले अब मासु खाने मासु खान्छ, भेडाको उन ल्याएर घेरा हालेर एउटा पर्खालमा पुरै त भेडाको हुल हुल्छ, अनि त्यो उन काटेर पानी जहाजमा बेचेर त्यसैले खानेकुरो साटेर खानेहरू।
भनेपछि त साह्रै विकट रहेछ नि मामा, विकट दुर्गम गाउँको भन्दा पनि पीडा रहेछ मामा।
खेती केही हुँदैन।
अब आज यो हामी यसरी चाहिँ यो क्युजीई को बारेमा कुराकानी गऱ्यौँ। अन्तिममा आज हामीले यस्ता कुरा त निरन्तर गर्छौँ नै।
हजुर,
सम्पूर्ण तपाईँका नम्बरी र तपाईँलाई चिन्ने महानुभावहरू र त्यो पल्टनमा त्यतिखेर तपाईँहरू युद्धमा जाँदाखेरिको साथीहरू पनि हुनुहुन्छ होला, उहाँहरूले के भन्नुहुन्छ अन्तिममा?
त्यहाँ हामी अन्तिममा आयौँ है, त्योभन्दा अलिकति त्यहाँको प्रसङ्ग अझै थियो, अलिकति थपौँ।
हजुर हजुर भनिदिनुहोस् न। हजुर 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 अवश्य। हजुर हजुर।
हामी त्यहाँ जाँदाखेरि पहिला भन्थे बुढाहरूले, यहाँ हामीले सुनेको, हामी त 14 दिन 14 रात पानी जहाजमा हिँडेको भन्ने। पहिला कलकत्ताबाट मलेसिया जान्थ्यो नि त, अनि त्यस्तो के भनेको होला, के होला समुद्र भन्ने लाग्छ कि।
जान्थे नि त। ओहो।
तर हामी पनि त्यसै हामी चाहिँ अझै हाम्रो चाहिँ बढी लाग्छ।
अँ
पक्कै युकेबाट जाँदाखेरि तपाईँको लगभग 1 महिना 10 दिन जति लाग्छ पानी जहाजबाट, कन्टिन्यू रात दिन हिँड्दा।
पानी जहाजमा
तर हामी चाहिँ त्यो युद्धमा जानुपर्ने हुनाले आधीभन्दा धेरै बाटो चाहिँ हामी त्यो अमेरिकनको एउटा एसेन्सन आइल्यान्ड भन्ने छ त्यहाँ हामी हवाईजहाजबाट गयौँ। त्यहाँदेखि चाहिँ हामी सिभिल पानी जहाजमा गएको। आर्मीको पानी जहाजमा गयो भने चाहिँ फेरि हानिदिन्छ भनेर सिभिल पानी जहाजलाईबाट हामी गएको।
मारिहाल्छ
हामीलाई पनि त्यही 14 दिन 14 रातै लाग्यो उहाँ पुग्नलाई।
है। कस्तो अनुभूति हुँदैछ मामा त्यत्रो लामो पानी जहाजमा? पानी जहाज लाग्यो भन्थ्यो कि पहिला पहिलाका लाहुरेहरू होइन,
ध्यात्तरी। त्यहाँ त यसो छ, पानी जहाज र गाडी उस्तै मात्नेलाई बिजोगै बनाउँछ, अझै पानी जहाजमा साह्रो पर्छ।
हल्लिरहेको छ।
नमात्नेलाई चाहिँ केही पनि हुँदैन, आनन्द आउँछ।
तपाईँलाई चाहिँ कस्तो भयो
म त केही पनि भयो आनन्द, मलाई केहीले मातेन।
है? त्यत्रो दिनसम्म चाहिँ त्यही पानीमाथि हल्लिरहँदाखेरि त बाहिर भुइँमा निस्किँदैन, हल्लेको फिल हुन्छ होला नि त।
जस्तो बानी हुँदो रहेछ कि अब 1-2 दिन हिँडेपछि अब तपाईँले एक घन्टा जति जमिनबाट पानी जहाजमा चढेर हिँडेपछि सबै जमिन कहीँ केही देख्दै देख्दैन, सबै जतासुकै पानी पानी, पानीमै घाम झुल्किन्छ, पानीमै डुब्छ, तपाईँले जमिन कहीँ देख्नुहुन्न, त्यस्तो हुन्छ।
हजुर। है। डुब्छ।
अनि त्यहाँबाट गयो। अब हामी त एक किसिमले जाँदा त आनन्द, अब नमात्नेलाई चाहिँ, मात्ने त बिजोग हो, टोइलेटको टोइलेट हो, घोप्टो परिरहेको छ, त्यो भमिट गरेको गरे है, बिजोग नै।
रातभरि कुदेको छ, दिनभरि कुदेको छ।
अनि त्यो हिँड्दाखेरि पनि त बिचबिचमा तपाईँको यो के अरे ऊहरू हुन्डरी आयो भने नि त्यो छालले यत्तिकै बनाउँछ।
हजुर।
अनि त्यो बेला चाहिँ राति सुत्दा त पेटी बाँधेर सुत्नुपर्छ, नत्र कहाँ फ्याँकिदिने,
ओहो, त्यस्तो हुँदो रहेछ है।
त्यस्तो हुन्छ। अनि त्यो हुन्छ। अनि त्यहाँबाट अब मात्नेको त बिजोग, नमात्ने त हामी चाहिँ बल्छी खेल्दै गयौँ।
अनि मामा त्यो स्विमिङ पुलहरू पनि हुन्छन् नि पानी जहाजमा।
हामी त्यसमा चाहिँ थियो
अनि त्यसो भए त त्यसरी तपाईँहरू त्यसरी भन्दा त मान्छे त बेल्ट नबाल्दा फ्याल्छ भन्दा स्विमिङ पुल कसरी रहला र है?
हुन्छ माथि त्यो सनडेक भन्छ कि टपमा, त्यहाँ चाहिँ सानो सानो हुन्छ
हजुर। अनि त्यो पानीहरू पोखिँदैन?
होइन, हल्लिन्छ तर निकै गहिरो हुन्छ।
ए
अनि त्यो हल्लिँदाखेरि साधारण हल्लाइले नपसिने खालको हुन्छ, गहिरो हुन्छ। अनि अब त्यही हो, नमात्ने चाहिँ मजाले अब रमिता हेर्दै होइन, बल्छी खेल्दै, अनि तपाईँको माछा मार्यो, अनि के अरे किचनमा गयो भुट्नु लगायो, फ्राई गर्यो।
घुम्दै।
अनि हुस्की ड्रिङ्कहरू फ्री थियो जति खाए पनि।
ए
अनि त्यहाँबाट माछा भुट्नु लगायो कुकलाई, अनि त्यो सरकारी मगमा हुस्की सार्यो, अनि दलमा गयो।
हजुर।
त्यसो गर्दै गइयो। अनि उहाँ गएपछि तपाईँको बिजोग होइन, अलि
32-33 डिग्रीको जाडोमा।
माइनस त्यतिमा। अनि फेरि अर्को समस्या के हो भने गएको लगभग 2 महिनामा खानेकुरो सकियो, त्यो पानी जहाजबाट लगेको सकियो, अर्को सप्लाई भएन।
हजुर।
अनि त्यति बेला चाहिँ साह्रै आपत पऱ्यो। त्यो गोरुको अन्तिम सबभन्दा सस्तो त्यो गोरुको मृगौला, त्यो चाहिँ फ्राई गरेर टिनमा बन्द गरेर गएको हुँदो रहेछ।
हजुर। ओहो।
अन्तिममा चाहिँ त्यो पानी जहाजमा त्यही मात्र हो, त्यसले पनि पुगेन।
हजुर।
अनि नपुगेपछि पछि त्यो बाहिरतिर खरायो मार्ने, हाँस मार्ने, अनि एउटा खरायोले 4 टुक्रा पार्यो, 4जनाले खाने, बिजोग नि छैनन्।
खानुभयो? भाषा छैन।
अनि त्यहाँबाट पछि हामीले चाहिँ एउटा हाम्रो छुट्टै काम थियो, त्यहाँको गभर्नरको हर्स रेसिङ घोडा कुदाउने एउटा ऊ थियो त्यो रेस कोर्स, त्यहाँनिर पानी कटाउने काम भयो। काम हामीहरूले त्यो नाला काट्नुपर्नेमा हाम्रो सेक्सन खटियो। त्यहाँ खन्दै जाँदाखेरि चाहिँ त्यो पहिला अर्जेन्टिनाले टिनमा प्याक गरेको बिस्कुट लुकाएको रहेछ क्या। अनि त्यो हामी नाला खन्दै खन्दै जाँदाखेरि त त्यो गैँतीले खन्दा त भ्वासै पस्यो गैँती, यसो उधेर निकालेर त टिनभित्र बाघ के अरे बिस्कुट छ।
ओहो।
अनि यसो हेरेको पक्का आर्मीले खाने बिस्कुट क्या, आर्मीले खाने बिस्कुट छुट्टै हुन्छ।
हजुर। छुट्टै हुन्छ।
अनि त्यहाँ हाम्रो फेरि यस्तो हुन्छ, आर्मीलाई टेस्ट हुन्छ कि दुश्मनले राखेको कुरोमा विष पनि हाले हुन्छ भन्ने त्यो सिकाएको हुन्छ, त्यसले टेस्ट गर्ने त्यहाँ हामीलाई ट्रिक सिकाएको हुन्छ।
हजुर। के गरेर टेस्ट गर्नुभयो मामा?
त्यो सबै परीक्षण गर्ने त्यो यस्तो हुन्छ, तपाईँको पहिला जिब्रोतिर टेस्ट गर्ने, त्यसले कुनै रिएक्सन दिएन भने अलिकति चाख्ने होइन, त्यसरी हुन्छ त्यसको तरिका।
ए
अनि त्यो
भोक त जहाँसम्म लागेको छ नि बिस्कुट भेटेर खान नपाइने, टेस्ट गर्नु पर्यो।
अनि त्यहाँबाट तपाईँको त्यो निकालेर पछि टेस्ट गरेर सबै सुरक्षित देख्यो, सिल प्याक सुरक्षित देख्यो।
हजुर।
त्यहाँबाट त्यो निकालेर खाएको। अनि त्यो टुम्लेट कभरमा चिया चाहिँ एक कन्टेनर लग्यो, त्यो ठुलो सेतो कन्टेनर हुन्छ नि आर्मीको, त्यहाँ जान्छ होला झन्डै 20 लिटर
हजुर।
चिया लग्यो। अनि एक थर्मस अनि त्यो बिस्कुट त्यहाँ अटुन्जेल हाल्यो अनि घोलेर त्यो भातको साथ हो।
भातको साटो।
अनि हामी त त्यो काम त्यहाँ भन्जेल त भन्यौँ नि अरूलाई, अरू आएर खाइदिन्छ भने हाम्रो सेक्सनले मात्रै त्यहाँ त्यो काम गर्नु त भक्कु त्यो बिस्कुट खाएर बाँचियो नि।
है है
त्यस्तो भयो। अनि पछि पछि तपाईँको अनि त्यस पछाडि त्यो काम सकियो।
भन्यो। हजुर।
त्यो काम सकिएपछि अर्कोतिर गएपछि फेरि त्यहाँबाट चाहिँ एयरपोर्टको काम भयो।
हजुर। अनि त्यहाँको गभर्मेन्टले काम लगाउँदाखेरि खानेकुरा नि नपाइने?
एयरपोर्ट सबै त उनीहरू त कहाँ गभर्मेन्ट त उनीहरू त बिचरा कसरी सर्भाइभ हुने, सिभिलबाट केही सपोर्ट थिएन।
ओहो, थिएन।
अनि त्यो एयरपोर्ट बनाउँदाखेरि तपाईँको पहिला एयरपोर्ट सबै त्यो बम्बार्ड गरेर सबै दुलै दुलो, हवाईजहाज बस्नै नसक्ने। त्यो हामीहरूले बनाइसकेपछि 2-3 महिना पछाडि मात्रै सर्भिस सप्लाई भयो। अनि त्यस पछाडि खाएको कहानी चाहिँ झन् गजबको।
हजुर हजुर
जब त्यो हाम्रो गोर्खे रासन सप्लाई भयो, अनि त्यहाँबाट बाहिरै तम्बु टाँगेर किचन बनाएर त्यो हाम्रै कुकहरू हुन्छ, उनीहरूले पकाएर, अनि त्यहाँनिर चाहिँ त्यो के अरे कोटे मास्टरले चाहिँ ल तिमीहरूले चाहिँ पकाएर राख्ने, उनीहरू आफै जति खान्छ झिकेर खाने भनेर भनिदियो।
हजुर
अनि त्यति बेला त्यो यत्रो गहिरो एल्मुनियम सिल्भरको थाल क्या, अनि त्यो हाल्यो त्यहाँ अटुन्जेल भात, अनि बिचमा यसरी खाँदेर पुवाल पारेर मासु तरकारी हाल्यो, अनि एक हातले उचाल्न नसक्ने दुई हातले उचालेर लगेर टेबलमा बसेर खायो।
हजुर हजुर।
खाने अब हामी जस्तो चाहिँ एकैपल्टले अगाउने, धेर खाने त दुईपल्टसम्म त्यति नै थप्यो।
आम्मामा,
त्यो खाँदाखेरि अनि त्यो ऐठानै पर्ने।
बल्ल त्यहाँ चाहिँ खाना खान पाइयो नि।
3 महिना कि कति पछाडि खाना खानु पायो, त्यस्तो बिजोग भएर बस्यो।
हजुर।
अनि पछि हाम्रो काम चाहिँ अब पछि साधारण बाटो एयरपोर्ट बनेपछि फेरि त्यहाँ फेरि हामीभन्दा पछाडि जानेलाई बस्ने त्यो एकोमोडेसन पनि तयार गर्नुपर्ने हाम्रो ड्युटी। अनि वेज प्लान भन्थ्यो, त्यो चाहिँ कस्तो भने फ्याक्ट्रीबाट बनेर आएको चारै 6 पाटा मुनि दायाँ बायाँ माथि धुरी सबै बाकस जस्तो के हो, त्यस्तो चाहिँ त्यो चाहिँ प्याक भएर आउने पानी जहाजबाट।
ओहो,
अनि त्यो चाहिँ उठाएर ठडाएर पानी बिजुली सबै हालिदिएर मान्छे बस्ने योग्य बनाउनु पर्ने हो, त्यो काम गरियो। अनि तिनीहरूको लागि फेरि सबै त्यो उयो अब के अरे वाटर सप्लाईको कामहरू, पानीहरू, ग्यास सबै व्यवस्थापन गर्ने। त्यसो गरेर तपाईँको हामीहरूले 6 महिनाभित्र आयो।
6 महिना फोक्लेण्डको युद्ध है।
हजुर
आमा अब त्यो क्षणहरूबाट 3 महिना भोगै है, बिस्कुट खरायोको मासु खाएर बाँच्यो होइन।
हजुर, एकदम नयाँ बाँच्यो नि त्यति बेला। आम्मामा यस्तो कष्ट थियो।
ओडारमा लुकाएको हुस्की कति मिठो थियो मामा।
त्यहाँको अब सरकारी स्केलको है, जाडोमा त्यति बेला त त्यो जति खाँदा पनि नमात्ने हो, त्यो मगबाट हुस्की खाएकै पानी खाएको, त्यति साह्रो खाँदा पनि नमात्ने क्या त्यो चिसोले गर्दा।
त्यस्तो खाइ। आज त्यो टिम कतिको याद आउँछ मामा?
त्यहाँदेखि छेन छेनमा आउँछ नि त्यो। यस्तो भयो कि मेरो चाहिँ अलिकति सर्भिस चाहिँ छोटो, तर मैले धेरै अनुभव लिने मौका पाएँ।
पर्यो फेरि युद्धको है,
त्यस्तो गरियो, बडो आनन्द आयो। चाहिँ पछि फिर्दाखेरि फेरि हामीलाई उताबाट फिर्दाखेरि चाहिँ अर्को सिभिल पानी जहाजै, तर एकदमै लग्जरियस, त्यो क्युनट काउन्टेस भन्ने नयाँ पानी जहाज, जसमा चाहिँ धेरै सुविधा भएको, पब्लिकहरूले तपाईँको हप्ताको US$5000 तिर्नु, त्यति महँगो पानी जहाजमा हामीलाई फर्किँदाखेरि चाहिँ त्यो पानी जहाजबाट ल्यायो, जसको मसँग फोटो पनि छ एउटा, मैले ल्याएको छु त्यो सुभिनियर।
तिर्नुपर्ने है।
त्यस्तो।
र अन्तिममा के भन्नुहुन्छ मामा अब
अब अन्तिममा त्यही हो, अब आफ्नो दुःख सुख छोटो, मैले अब सर्भिस मेरो छोटो भए पनि अनुभव चाहिँ मैले छोटो छ भने निकै अनुभव लिने मौका चाहिँ पाएँ। गजब लाग्छ अहिले सम्झेर। तर कति कुराले मलाई त्यहाँको छोटो अनुभवले धेरै शिक्षा पनि दियो। त्यसैको कारणले गर्दाखेरि म अहिले नेपालमा यहाँ स्थापित भएर एउटा सानोतिनो भए पनि व्यावसायिक रूपमा र समाज सेवाको रूपमा अहिलेसम्म बसिरहेको छु। र अब हाम्रो जति पनि हामी हाम्रो साथी विदेश जोसुकै नम्बरी अथवा अरू सिभिलहरू हामी विदेश जाउँ, अब यहाँ बसेर स्थापित हुन नसक्ने अवस्था भने विदेश जाउँ, तर विदेश गएर उतै नहराउँ, यहाँ फर्केर आउँ।
नम्बरीहरू?
हाम्रो देशमा पनि हामी हाम्रो जन्मभूमिमा पनि हाम्रो केही यहाँ पनि कन्ट्रिब्युसन चाहिँ हुनुपर्छ, देशको सेवा गर्नुपर्छ। त्यसले गर्दाखेरि हामी फर्केर आएर आफ्नो देशको सेवा पनि गरौँ, समाजमा के आफूले जाने बुझेका कुराहरू समाजमा सेयर गरौँ, होइन। त्यसो गरियो भने हामीले त बाहिरको सिपहरू धेरै सिकेर आउँछौँ, त्यो कुरो यहाँ सेयर गर्न पाइयो भने एउटा गुणस्तरको वातावरणहरू यहाँ पनि हुन्छ, होइन। हो त्यस्तो एक एकवटा सिप केही सिकेर त्यसलाई यहाँ चाहिँ हामीहरूले समाजमा त्यो सेवा दिन सक्यौँ भने यहाँको समाजले पनि हाम्रै साथीभाइ छरछिमेक होइन नातेदारहरूले लिनु सक्छ नि त। जुन कुरो मैले चाहिँ यहाँ आएर व्यवसाय गरेँ त्यो मेरो एउटा लेजेन्ड्री व्यवसाय नै भनौँ, किनभने म सधैँ गुणस्तरको पछाडि चाहिँ हुन्छु पैसाभन्दा पनि। त्यसले गर्दा त्यो खालको सिप त हामीहरूले उहाँ गएर सिकेको हो नि त, यहाँ त सिक्न पाउँदैन नि त। हो, त्यो खालको आफ्नो सिपहरू यहाँ लिएर हामीहरूले सेयर गरौँ भन्न चाहन्छु सबैलाई।
हस् मामा, धेरै धेरै धन्यवाद।
हुन्छ, thank you.
यस्तो कुरा फेरि अरू पनि लिएर आउनेछौँ आयो गोर्खामा, हामीले हेर्दै गर्नु होला।
हुन्छ, हस्, धन्यवाद।